नमस्कार, आजको क्लासमा हामीले स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला कक्षा 7 अन्तर्गत रहेर एकाइ 1 मानव शरीर ह्युमन बडी अन्तर्गत रहेका अभ्यासका सम्पूर्ण प्रश्नहरूका उत्तरहरूमा छलफल गर्नेछौँ। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर क, तलका मध्ये कुन पौष्टिक तत्त्व घुलनशील हो? यहाँ दिएका मध्ये सही उत्तर हुन्छ भिटामिन। क्वेसन नम्बर ख, बायाँ फोक्सोमा कति खण्ड हुन्छन्? बायाँ फोक्सोमा कति खण्ड हुन्छन् भनेको छ, सही उत्तर हुन्छ 2 खण्ड। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई रगतको शुद्धिकरण कुन अङ्गमा हुन्छ? रगतको शुद्धिकरण भनेको छ, त्यसैले सही उत्तर हो फोक्सो। प्रश्न नम्बर घ, कुन रक्तकोषको कमी भएमा रक्त अल्पता हुन्छ? सही उत्तर हो रातो रक्तकोष। प्रश्न नम्बर ङ, मृगौलाको सबैभन्दा सानो भागलाई के भनिन्छ? मृगौलाको सबैभन्दा सानो भाग भनेको छ, सही उत्तर हुन्छ नेफ्रोन। यस प्रकार हामीहरूले सही उत्तरहरू छानेर अर्थात् छनौट गरेर सकेका छौँ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 2लाई। प्रश्न नम्बर 2 मा भनेको छ हामीलाई तल दिएका वाक्य ठिक भए ठिक चिन्ह र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर क, मूत्र प्रणालीले शरीरमा भएका अनावश्यक पदार्थलाई बाहिर फ्याँक्ने कार्य गर्छ। यो ठिक हो, किन भनेपछि यो भनाइ सही छ, त्यसैले ठिक। प्रश्न नम्बर ख, श्वास प्रश्वासको क्रममा हामीले वायुमण्डलबाट अक्सिजन लिन्छौँ र कार्बन डाइअक्साइड फाल्छौँ। यो पनि ठिक छ, हामीले अक्सिजन लिन्छौँ अनि कार्बन डाइअक्साइड फाल्छौँ। प्रश्न नम्बर ग, महिलामा प्रजनन कार्य र पिसाब निष्कासन कार्यका लागि एउटै नली रहेको हुन्छ। यो भनाइ गलत हो, किन भनेपछि महिलामा प्रजनन कार्यका लागि छुट्टै नली र पिसाब निष्कासनका लागि छुट्टै नली हुन्छ। यहाँ हामीलाई एउटै नली भनेको कारणले गर्दा यो भनाइ गलत भयो। प्रश्न नम्बर घ, वयस्कमा करिब 300 देखि 400 मिलिलिटर पिसाब मूत्रथैलीमा जम्मा भएपछि पिसाब फेर्न मन लाग्छ। वयस्कमा भनेको छ, त्यसैले यो ठिक हो। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई शिरा र धमनी श्वास प्रश्वासमा भाग लिने अङ्गहरू हुन्, जुन भनाइ गलत हो, किन भनेपछि शिरा र धमनी भनेको चाहिँ रक्त सञ्चारमा भाग लिने अङ्गहरू हुन्। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 3लाई। यसमा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्नहरूको उत्तर लेख्न भनेको छ हामीलाई। प्रश्न नम्बर क, पाचन प्रणालीको चित्र कोरी अङ्गको नाम लेख्नुहोस्। पाचन प्रणालीको चित्र र अङ्गको नाम हामीले लेख्नुपर्नेछ। चित्र हामीले यस प्रकारले कोर्न सक्छौँ र अङ्गका नाम पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो मुख हो, पक्कै पनि बुझ्नुहुन्छ पाचन प्रणाली है। यो मुख हो, त्यसपछि यो कण्ठ हो, अनि यो खाना नली हो। यहाँ हुँदै खाना जान्छ, हामी मुखबाट खाना खान्छौँ है, अनि यहाँ निल्छौँ, यहाँ हुँदै खाना जान्छ। अनि त्यसपछि यो के हो त? आमाशय हो। यस प्रकारको यो छ नि, यसलाई आमाशय भन्छौँ, यो आमाशय। अनि यो ठुलो आन्द्रा, यो है, यो टुक्रा टुक्रा परे जस्तो देखिन्छ नि, यो भनेको ठुलो आन्द्रा। अनि त्यसपछि यो अर्को यस प्रकारको यो आन्द्रा टुक्रा जस्तो नपरेको वाला छ नि यो, यसलाई चाहिँ हामीले सानो आन्द्रा भन्छौँ। र यहाँ रहेको यसलाई छ नि हामीले के भन्छौँ त? मलाशय। यसरी हामीहरूले पाचन प्रणालीको चित्र कोर्यौँ र अङ्गको नाम लेख्यौँ। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई श्वास प्रश्वास प्रणाली भनेको के हो? यसका कुनै चारवटा कार्य लेख्नुहोस्। अब श्वास प्रश्वास प्रणाली भनेको के हो भनेको छ, पहिला त्यसको उत्तर लेखौँ। बाहिरी वातावरणमा रहेको अक्सिजनयुक्त हावा शरीरभित्र लिने र शरीरभित्रको कार्बन डाइअक्साइडयुक्त हावा बाहिर फ्याँक्ने अङ्गहरूको समूहलाई अर्थात् सामूहिक कार्य नै श्वास प्रश्वास प्रणाली भनिन्छ, कार्यलाई नै श्वास प्रश्वास प्रणाली भनिन्छ। पक्कै पनि तपाईँले बुझ्नुभयो, वातावरणमा रहेको अक्सिजन हावा चाहिँ भित्र लिने अर्थात् अक्सिजन चाहिँ भित्र लिने, अनि त्यसपछि शरीरभित्र रहेको कार्बन डाइअक्साइडयुक्त हावालाई चाहिँ बाहिर फाल्ने अङ्गहरूको सामूहिक कार्यलाई नै चाहिँ हामीले के भन्छौँ त? श्वास प्रश्वास प्रणाली भन्छौँ। अब यसका कुनै चारवटा कार्य लेख्नुहोस् भनेको छ। दुईटा कार्य त तपाईँले यहीँबाट बुझिहाल्नुभयो है, अक्सिजन लिने, कार्बन डाइअक्साइड फाल्ने। अब दुईटा फेरि लेखौँ हामीले होइन। अब यसरी यसका चारवटा कार्य भने मैले, अब अक्सिजन आपूर्ति गर्ने शरीरमा पक्कै पनि बुझ्नुहुन्छ, अनि कार्बन डाइअक्साइड बाहिर लिने, बाहिर फाल्ने भनेको छ है, कार्बन डाइअक्साइड बाहिर फाल्ने यो बुझिहाल्नुभयो। अनि त्यसपछि रगतलाई शुद्ध बनाउन सहयोग गर्ने यो श्वास प्रश्वास प्रणालीले सहयोग गर्छ रगतलाई शुद्ध बनाउनमा। अनि त्यसपछि बोल्न तथा आवाज उत्पादन गर्न पनि सहयोग गर्छ श्वास प्रश्वास प्रणालीले। यसरी हामीले यो कुरा लेखेका छौँ। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई श्वास प्रश्वास प्रणालीमा भाग लिने अङ्गको चित्रसहित छोटो परिचय दिनुहोस्। हामीले चित्र बनाएर छोटो परिचय दिनुपर्नेछ। अब सबैभन्दा पहिला हामीले श्वास प्रश्वास प्रणाली के हो भन्ने कुरा बुझेका छौँ, पक्कै पनि बुझ्नुभयो है तपाईँले। वातावरणमा रहेको अक्सिजनयुक्त हावा चाहिँ शरीरभित्र लिने र शरीरभित्रको चाहिँ कार्बन डाइअक्साइड युक्त हावालाई चाहिँ बाहिर फ्याँक्ने अङ्गहरूको सामूहिक कार्यलाई नै श्वास प्रश्वास प्रणाली भनिन्छ भनेर हामीले बुझेका छौँ। अब हामीले चित्र बनाउनु पर्यो। पहिला यस प्रकारले चित्र बनाउन सक्छौँ। नाक है, श्वास प्रश्वास प्रणाली भनेपछि नाक, त्यसपछि कण्ठ, त्यसपछि स्वर यन्त्र, श्वास नली अनि उपश्वास नली र यो भनेको फोक्सो। यी चाहिँ के हुन् त? श्वास प्रश्वास प्रणालीका अङ्गहरू हुन्। अब चित्र बनायौँ, अब यिनीहरूको व्याख्या गरौँ, मतलब यिनीहरूको बारेमा छोटो परिचय दिँदै जाउँ। अब सबैभन्दा पहिला नाकको बारेमा हामीले लेखौँ है, बुझ्नुभएको छ पक्कै पनि। नाक श्वास प्रश्वास प्रणालीको पहिलो अङ्ग हो। नाक भनेको चाहिँ श्वास प्रश्वास प्रणालीको पहिलो अङ्ग हो। यसको मुख्य काम वायुमण्डलबाट अक्सिजनयुक्त हावालाई फोक्सोमा पठाउनु र फोक्सोबाट कार्बन डाइअक्साइड युक्त हावालाई चाहिँ बाहिर फाल्नु हो। अब दोस्रो भनेको यो कण्ठ हेर्न सक्नुहुन्छ, यो कण्ठ है। अब कण्ठ पाचन प्रणाली तथा श्वास प्रश्वास प्रणालीको साझा अङ्ग हो। यो घाँटीका बीचमा रहेको हुन्छ। यसले हावालाई न्यानो र ओसिलो पारी स्वर यन्त्रमा पठाउने काम गर्छ। अब कण्ठपछि अर्को के हो त? स्वर यन्त्र है। यो स्वर यन्त्र यो छ नि, यो स्वर यन्त्र। स्वर यन्त्र कण्ठदेखि श्वासनलीसम्म फैलिएको अङ्ग हो। यसमा रुद्रघण्टी रहेको हुन्छ। यसले स्वरलाई स्पष्ट पार्न मद्दत गर्छ। यसले हावालाई न्यानो र ओसिलो पारी श्वासनलीमा पठाउने काम गर्छ। अब हामी श्वासनलीको बारेमा लेख्छौँ है। श्वासनली यो भयो, बुझिराख्नु होला। यो चित्रलाई तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो श्वासनली हो अनि फोक्सो यो हो र उपश्वासनली भनेपछि यो यस प्रकारका छन्, यी धेरै हुन्छन् यहाँ। अहिले हामीले अगाडि छलफल गर्छौँ है। अब अर्को रहेको छ श्वासनली। कण्ठदेखि फोक्सोसम्म फैलिएको नलीलाई चाहिँ श्वासनली भनिन्छ। यसले चाहिँ स्वरयन्त्र हुँदै आएको हावालाई उपश्वास नलीसम्म पुर्याउने कार्य गर्छ। अब हामीले उपश्वास नली अथवा भनौँ यसलाई सहायक श्वास नली, यसको बारेमा लेख्दैछौँ। श्वास नली दायाँ उपश्वास नली र बायाँ उपश्वास नली गरी दुई भागमा बाँडिन्छ। यी उपश्वास नलीहरू अझ मसिना मसिना नलीहरूमा बाँडिन्छन्, जसलाई हामीले सहायक श्वास नली भनिन्छ। यिनीहरूको टुप्पोमा हावाका थैली रहेका हुन्छन्। ती हावाका थैलीहरूमा अक्सिजन र कार्बन डाइअक्साइडको साटासाट गर्ने काम हुन्छ। अब हामीले अन्तिम लेखौँ फोक्सो। अब यो निकै इम्पोर्टेन्ट अर्थात् मुख्य अङ्ग हो भनेर बुझ्दा पनि भयो। फोक्सो श्वास प्रश्वास प्रणालीको प्रमुख अङ्ग हो। फोक्सो हाम्रो छातीको करङको थोरासिक गुफाभित्र रहेको हुन्छ। यो दायाँ फोक्सो र बायाँ फोक्सो गरी दुई भागमा बाँडिएको हुन्छ। दायाँ फोक्सोमा 3 खण्ड र बायाँ फोक्सोमा 2 खण्ड रहेको हुन्छ। यसले गर्दा दायाँ फोक्सोको आकार अलि ठुलो र लामो हुन्छ। फोक्सोभित्र श्वासनली अनि हावाका थैलीहरू, धमनी, शिरा एवं रक्तकेशिकाहरू हुन्छन्। फोक्सोमा रहेका हावाका थैलीले हावालाई छानी शुद्ध पार्ने काम गर्छन्। यसरी हामीहरूले यो कुरा लेखेका छौँ। पक्कै पनि तपाईँले बुझ्नुभयो। यस प्रकार हामीहरूले श्वास प्रश्वास प्रणालीमा भाग लिने अङ्गहरूको बारेमा छोटो परिचय दिएका छौँ। प्रश्न नम्बर घ, यसमा भनेको छ हामीलाई रक्त सञ्चार प्रणाली भनेको के हो, यस प्रणालीका कार्यहरू लेख्नुहोस्। उत्तर, रक्त सञ्चार प्रणाली भनेको मुटु, रगत र रक्तनलीहरूको माध्यमबाट शरीरका विभिन्न भागमा रगतको प्रवाह गराउने प्रणाली हो। यसले शरीरका कोषहरूमा आवश्यक पदार्थ पुर्याउने र अनावश्यक पदार्थ हटाउने काम गर्छ। अब हामीले यसका कार्यहरू लेख्नुपर्नेछ। रक्त सञ्चार प्रणालीका कार्यहरू। नम्बर 1, शरीरका सबै भागमा अक्सिजन र पोषक तत्त्व पुर्याउने। नम्बर 2, कोषहरूबाट कार्बन डाइअक्साइड तथा अन्य फोहोर पदार्थ हटाउने। नम्बर 3, शरीरमा हर्मोनहरूको ओसार पसार गर्ने। नम्बर 4, रोगसँग लड्ने प्रतिरक्षा प्रदान गर्ने अर्थात् रोगसँग लड्ने क्षमता दिने। नम्बर 5, शरीरको तापक्रम सन्तुलित राख्न सहयोग गर्ने। नम्बर 6, घाउचोट लाग्दा रगत जम्न मद्दत गर्ने। यस प्रकार हामीहरूले रक्त सञ्चार प्रणालीका कार्यहरू समेत लेख्यौँ। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई रक्त सञ्चार प्रणाली किन सबैभन्दा महत्त्वपूर्ण प्रणाली हो, प्रश्न पार्नुहोस् भनेको छ। परीक्षामा पनि यो क्वेसन आउन सक्ने छ है, त्यसैले यसलाई बुझ्नुहोला, विशेष गरी यो जरुरी छ है। मैले यो कुरा यहाँ लेखेको छु यस प्रकारले। रक्त सञ्चार प्रणालीलाई शरीरको सबैभन्दा महत्त्वपूर्ण प्रणाली मानिन्छ, किनकि यसले शरीरका सबै अङ्ग र कोषहरूलाई आवश्यक अक्सिजन, पोषक तत्त्व, पानी तथा हर्मोनहरू पुर्याउँछ। यस प्रणालीले कोषहरूमा उत्पन्न कार्बन डाइअक्साइड र अन्य फोहोर पदार्थलाई निष्कासन अङ्गसम्म पुर्याएर शरीरलाई स्वस्थ राख्छ। साथै शरीरको तापक्रम सन्तुलनमा राख्ने, रोगसँग लड्ने, प्रतिरक्षा प्रदान गर्ने तथा विभिन्न अङ्गहरूबीचको समन्वय कायम गर्ने काम पनि यही प्रणालीले नै गर्छ, अर्थात् रक्त सञ्चार प्रणालीले नै गर्छ। यदि रक्त सञ्चार प्रणालीले काम गर्न छोड्यो भने शरीरका अन्य सबै प्रणालीहरूको कार्य प्रभावित हुन्छ र जीवन नै सङ्कटमा पर्न सक्छ। त्यसैले रक्त सञ्चार प्रणालीलाई मानव शरीरको सबैभन्दा महत्त्वपूर्ण प्रणाली मानिन्छ, अर्थात् हो। यस प्रकार हामीहरूले उत्तर लेखेका छौँ। किन जरुरी छ भन्ने कुरा पक्कै पनि बुझ्नुभयो। आवश्यक चिजहरू चाहिँ भित्र पुर्याउने है शरीरभित्र, र अनावश्यक चिजहरू चाहिँ निष्कासन अङ्गसम्म यसले पुगाउने कामहरू गर्छ। बुझ्नुभयो पक्कै पनि है। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 6 लाई। यसमा भनेको छ हामीलाई मृगौलाका कार्यहरू सचित्र उल्लेख गर्नुहोस्। सबैभन्दा पहिला मृगौलाको चित्र यस प्रकारले हामीले हेर्न सक्छौँ है। यहाँ तपाईँले हेर्नुभयो भने यो दायाँ मृगौला हो, यो बायाँ मृगौला हो। यसलाई हामीले मूत्र थैली भन्छौँ र यो मूत्र नली हो अनि यो मूत्रद्वार हो है, र यो मूत्र वाहिनी नली हो। अब हामीले मृगौलाका कार्यहरू लेख्छौँ है। मृगौलाको कार्यमा चाहिँ नम्बर 1 रगतलाई छान्ने र त्यसमा रहेका अनावश्यक तथा विषाक्त पदार्थहरूलाई पिसाबका रूपमा चाहिँ बाहिर निकाल्नु। अर्को भनेको चाहिँ शरीरमा पानी र लवणको मात्रा सन्तुलनमा राख्नु। अनि अर्को हो रक्तचाप नियन्त्रणमा मद्दत गर्नु। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 6 लाई। यसमा भनेको छ हामीलाई छोटो टिप्पणी गर्नुहोस्। हामीलाई शरीरका विभिन्न अङ्गहरू है इम्पोर्टेन्ट चिजहरू दिएको छ। अब हामीहरूले तिनीहरूको बारेमा छोटो टिप्पणी गर्नुपर्नेछ। सबैभन्दा पहिला रहेको छ रक्तकोष। रगतमा पाइने कोषहरूलाई चाहिँ रक्तकोष भनिन्छ। यी तीन प्रकारका हुन्छन्। पहिलो रहेको छ रातो रक्तकोष, अक्सिजन ओसार्ने, अनि सेतो रक्तकोष चाहिँ रोगसँग लड्ने, अनि अर्को चाहिँ प्लेटलेट्स जुन चाहिँ रगत जम्न मद्दत गर्छ। अब दोस्रो रहेको छ फोक्सो। फोक्सो श्वास प्रश्वास प्रणालीको मुख्य अङ्ग हो। छातीभित्र दायाँ र बायाँ गरी दुईवटा फोक्सो हुन्छन्। बायाँ फोक्सोमा दुईवटा र दायाँ फोक्सोमा तीनवटा खण्ड हुन्छन्। यसले ग्यास विनिमयको काम गर्दछ। बुझ्नुभयो पक्कै पनि अक्सिजन लिने र कार्बन डाइअक्साइड बाहिर फाल्ने काम गर्दछ भनेको। अब तेस्रो रहेको छ सानो आन्द्रा। यो पाचन प्रणालीको आमाशय र ठुलो आन्द्राको बिचमा रहेको लामो र घुम्रिएको नली हो। भोजनको पूर्ण पाचन र पचेको खानाबाट पोषक तत्त्वहरूको मुख्य अवशोषण यही हुन्छ। अब अन्तिम रहेको छ मूत्रथैली। यो तल्लो पेटमा अवस्थित एउटा मांसपेशीयुक्त थैली हो, जहाँ मृगौलाबाट मूत्रनली हुँदै आएको पिसाब अस्थायी रूपमा जम्मा हुन्छ। यसको क्षमता भरिएपछि पिसाब फेर्ने इच्छा हुन्छ। यसरी हामीले छोटो टिप्पणी गरेर सकेका छौँ र यो हाम्रो अन्तिम प्रश्न पनि थियो। यस प्रकार हामीहरूले आज पहिलो एकाइ एकाइ 1 मानव शरीर ह्युमन बडी अन्तर्गत रहेका अभ्यासमा राखिएका सम्पूर्ण प्रश्नहरूका उत्तरहरूमा छलफल गरेका छौँ। मलाई विश्वास छ तपाईँले सम्पूर्ण प्रश्नहरूका उत्तरहरू स्पष्ट तरिकाले जान्नुभयो होला। यदि कुनै प्रश्नहरूमा कन्फ्युज छ अर्थात् डाउट छ भनेपछि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।